नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। आज म क्लास 10 को कम्पलसरी म्याथको युनिट 8 को पार्ट 2 लिएर आएको छु। यसमा म तपाईहरुलाई जियोमेट्रिक मिनको बारेमा पढाउन गइरहेको छु। योभन्दा पहिलाको पार्टमा हामीले अर्थमेटिक मिनको बारेमा पढेका थियौँ। यसमा हामी कुरा गर्छौँ जियोमेट्रिक मिनको बारेमा। सबैभन्दा पहिला हामी के बुझ्छौँ भने जियोमेट्रिक मिन भनेको के हो? जियोमेट्रिक मिन भनेको के हुन्छ भने the term or terms between the first term and last term of a geometric sequence. Geometric mean भनेपछि जियोमेट्रिक सिक्वेन्सको जियोमेट्रिक मिन हुन्छ। जियोमेट्रिक सिक्वेन्समा के हुन्छ भने कमन रेसियो सेम हुन्छ। त्यस्तै योभन्दा पहिला के थियो भने अर्थमेटिक सिक्वेन्स। अर्थमेटिक सिक्वेन्समा के हुन्छ भने कमन डिफरेन्स सेम हुन्छ, तर यसमा भनेपछि के हुन्छ आर कमन रेसियो के हुन्छ भने सेम हुन्छ। जियोमेट्रिक मिन एउटा पनि हुन सक्छ र एकभन्दा बढी पनि हुन सक्छ। यदि तीनवटा टर्म मात्र छ भने यसमा जियोमेट्रिक मिन एउटा मात्र भयो। फर इक्जाम्पल 3, 6, 12, यसमा तीनवटा टर्म छ भने जियोमेट्रिक मिन एउटा मात्र भयो, त्यो भनेको 6 हो। तर अर्को जुन जियोमेट्रिक सिक्वेन्स छ यसमा तपाईको जियोमेट्रिक मिन भनेपछि तीनवटा छ, 9, 27, 81। Geometric mean can be only one or can be more than one. Geometric mean एउटा पनि हुन सक्छ र धेरै पनि हुन सक्छन्। यसमा नेक्स्ट टपिक भनेको हाम्रो के हो भने geometric mean G between two terms A and B. दुईटा टर्म्स ए र बी छ भने यसको जियोमेट्रिक मिन के हुन्छ त, हैन? त यसमा के हुन्छ भने let G be a geometric mean between two numbers. दुईटा नम्बर्सको जियोमेट्रिक मिन, हैन, ए र बी को जियोमेट्रिक मिन भनेको जी हो, त्यो हामीले लेट गर्यो। यो हामीले लेट गर्यो भने के हुन्छ ए जी र बी, यो भनेको के भइहाल्छ भने जियोमेट्रिक सिक्वेन्स। अब by the definition of geometric sequence we have a geometric sequence मा के हुन्छ भने कमन रेसियो सेम हुन्छ। कमन रेसियो कसरी निकाल्छ भने मतलब T2 by T1 previous term सँग के गर्छ भने यसलाई डिभाइड गर्छ, G by A equal to B by G। अब यसमा क्रस मल्टिप्लाई गरेपछि के value G square equal to AB, यो स्क्वायर उतापट्टि गएको भने के भइहाल्छ भने स्क्वायर रुट, त यो G equal to root under square root of A B। यो भनेको के भइहाल्यो भने geometric mean between two number. कुनै पनि दुईटा नम्बर हुन्छ र त्यसको जियोमेट्रिक मिन निकाल्न भन्छ भने त्यसको फर्मुला के हुन्छ भने G equal to root under A B। अब नेक्स्ट भनेको हाम्रो टपिक के छ भने geometric means G1 G2 G3 dot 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 Gn between two terms A and B। दुईटा टर्म छ हैन, र त्यसमा जियोमेट्रिक मिन कति छ भने n geometric mean छ, n geometric means भने त्यो कन्डिसनमा कमन रेसियो कसरी निकाल्ने हैन, त्यसको फर्मुला के हुन्छ कमन रेसियो निकाल्ने, त्यो कुरा हामी यसमा कुरा गर्छौँ। यसमा हामीले के गर्छौँ भने let G1 G2 G3 dot dot Gn be n geometric means हैन, यो हामीले लेट गरियो G1 G2 के हो जियोमेट्रिक मिन्स हो बिट्विन ए एन्ड बी। त यो भनेपछि के हुन्छ therefore A G1 G2 Gn B is a geometric sequence. अब यो सबै जियोमेट्रिक मिन हो भने फर्स्ट टर्म ए र लास्ट टर्म बी, अनि यो पुरै तपाईँको के भइहाल्यो भने जियोमेट्रिक सिक्वेन्स। यसमा फर्स्ट टर्म भनेपछि के हो ए, सेकेन्ड टर्म G1 र यसको के हुन्छ भने A AR, third term भनेपछि के हो G2 AR square, त्यस्तै फोर्थ टर्म भनेपछि G3 भयो AR cube, त्यस्तै गरेर n plus 1 term भनेपछि के हुन्छ T n plus 1 Gn equal to A R to the power n। यसरी नै n plus 2 term भनेपछि कति हुन्छ T n plus 2 equal to B equal to A R to the power n plus 1। अब हामी के गर्छौँ भने यति लेख्छौँ, यो यतिमा तपाईँको ए यतापट्टि आयो भने के भइहाल्छ B by A equal to R to the power n plus 1। अब यसमा हैन, पावर यदि अर्को साइड जान्छ भने त्यो के भइहाल्छ भने रुटमा गइहाल्छ। यसलाई हामी रुटलाई 1 बाई गरेर पनि लेख्छौँ। यो तपाईँको के भइहाल्छ भने b by a to the power 1 by n plus 1। र यहाँ n भनेको के हो भने नम्बर अफ मिन्स। र यदि नम्बर अफ मिन्स दिएको छ भने र फर्स्ट टर्म र लास्ट टर्म दिएको छ भने त्यो बेला हामीले कसरी कमन रेसियो निकाल्ने, त्यसको फर्मुला यो भयो। कमन रेसियो निकाल्ने फर्मुला तपाईँको के भयो भने r equal to b by a to the power 1 by n plus 1। अब हामी नेक्स्ट हाम्रो टपिक के हो भने sum of the first n terms of a geometric sequence, हैन। जियोमेट्रिक सिक्वेन्स तपाईँको छ भने त्यसको सम, हैन, n terms, अब n terms जति पनि हुन सक्छ भने त्यसको फर्मुला के हुन्छ? त्यसको फर्मुला तपाईँको के हुन्छ भने Sn equal to a times r to the power n minus 1 by r minus 1 यो भ्यालु। र r भनेपछि के हुनुपर्छ? Not equal to 1, 1 भन्दा के हुनुपर्छ? ठुलो हुनुपर्छ। र यो हामी डिराइभ गर्छौँ कसरी यो फर्मुला आयो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिले हामी के गर्छौँ भने let Sn denotes the sum of the first n terms of a geometric sequence or series. त Sn भनेपछि के भइहाल्छ? T1 plus T2 plus T3 plus dot dot Tn minus 1 Tn। र हामीले यसको फर्मुला राख्छौँ। T1 को फर्मुला के हुन्छ? A। T1 भनेपछि A भयो। T2 भनेपछि के भयो? AR। T3 भनेको AR square. त्यस्तै Tn minus 1 भनेपछि के हुन्छ? AR to the power n minus 2। र Tn भनेपछि के हुन्छ? AR to the power n minus 1। यसलाई हामी के मान्छौँ भने 1, इक्वेसन 1। नेक्स्ट भनेको के हो भने multiplying both side by r we get, r ले मल्टिप्लाई गर्छ भने के हुन्छ? R Sn equal to A R, AR square, AR cube dot dot AR to the power n minus 1, A R to the power n। त यो तपाईँको दुईटा इक्वेसन आयो। अब नेक्स्ट स्टेप के हो भने subtracting 1 from 2 we get, अब 2 बाट हामी के गर्छौँ? 1 माइनस गर्छौँ। यो के भइहाल्छ? R Sn minus Sn equal to योबाट यो घटाउनु, योबाट यो घटाउनु, हैन। त के हुन्छ भने AR AR यो क्यान्सल भइहाल्छ, AR square AR square cancel, AR cube cube AR cube। यहाँ तपाईँको फर्स्ट टर्म बाँकी रहिहाल्छ, यता लास्ट तपाईँको के हुन्छ भने A R to the power n minus A, A common लियो भने r to the power n minus 1 र यहाँ एसएन कमन लियो भने are minus 1। अब are minus 1लाई हामी के गर्छौँ भने अर्को साइडमा राख्छौँ भने यो डिभाइडमा गइहाल्छ। त Sn equal to A times r to the power n minus 1 by r minus 1 where r is not equal to 1। यसको यो एउटा मेन फर्मुला भयो, हैन। र यसमा यो फर्मुला भयो। यसैबाट हामी अर्को पनि एउटा फर्मुला डिराइभ गर्न सक्छौँ। त्यो भनेको के हो भने Sn equal to LR minus A by r minus 1। यहाँ L भनेपछि के हुन्छ? Last term. यो मेन फर्मुला भयो। यसैबाट अर्को फर्मुला पनि के हुन्छ भने डिराइभ गर्न सक्छौँ। जति बेला फर्स्ट टर्म र लास्ट टर्म दिएको हुन्छ भने त्यति बेला यो फर्मुला युज हुन्छ र लास्ट टर्म दिएको हुँदैन भने त्यति बेला हामीले यो फर्मुला युज गर्छौँ। त यो जति पनि यसमा धेरै एक्सप्लेन गर्नुपर्ने कुराहरू थिएन, जे थियो अलिकति फर्मुलाहरू त्यो तपाईँहरूलाई मैले भनिदिएँ। अब हामी के गर्छौँ भने एक्सर्साइज एक दुईवटा तिनवटा क्वेसन म तपाईँहरूलाई सोल्भ गरेर हेराउँछु। So let's move to the question. मैले यहाँ क्वेसन लिएको छु। फर्स्ट क्वेसन के छ भने insert 4 geometric means between 2/3 and 162। यसमा हामी कसरी बनाउँछौँ? यसमा हामी गिभन के लेख्छौँ भने फर्स्ट टर्म ए भनेको चाहिँ कति छ? 2/3 र लास्ट टर्म लास्ट टर्म b भनेपछि कति छ भने 162। र यसमा number of means, number of geometric means, number of geometric means कति छ भने n equal to कति छ 4। त यसमा हामी के गर्छौँ भने पहिला r को भ्यालु निकालिहाल्छौँ। We know r equal to b by a to the power 1 by n plus 1। यसमा b भनेको 162 by 2 by 3 power 1 by 4 plus 1। यो तपाईँको भइहाल्छ 162 into 3 by 2 1 by 5। अनि यो भइहाल्यो तपाईँको यो 81, 81 भनेको 3 to the power 4 र 3 1 by 5, यो 3 to the power 5 1 by 5, 5 5 cancel गरेर कति भइहाल्छ 3। तपाईँको यहाँ कमन रेसियो कति आयो 3। अब हामी के गर्छौँ भने मिन निकाल्छौँ। Now G1 equal to A R equal to A भनेपछि के छ 2 by 3 into 3 equal to 2। G2 equal to A R square equal to 2 by 3 into 3 square कति आयो भने 2 into 3 equal to 6। त्यस्तै G3 equal to A R to the power 3, A भनेपछि 2 by 3 into 3 cube। यो 3 र यो पावर कटेर 2 भइहाल्छ। यो भइहाल्यो 2 into 3 power 2, 2 into 9 equal to 18। र G4 कति हुन्छ भने A R to the power 4, 2 by 3 into 3 power 4, 2 into 3 power 3 भइहाल्छ, 2 into 27 यो 54 आयो। यसमा के भनेको थियो भने 4 जियोमेट्रिक मिन्सलाई इन्सर्ट गर्ने। त यो के भइहाल्छ भने hence the required geometric sequence, hence the required geometric sequence is कति भइहाल्छ 2 by 3 2 6 18 54 र 162। This is the required solution. Now next question. Next question मा हाम्रो के छ भने find the first term of a geometric series whose common ratio and last term are 2 and 384 respectively, and the sum of the series is 765. यसमा कमन रेसियो दिएको छ, लास्ट टर्म दिएको छ र सम अफ the series दिएको छ। हैन, लास्ट टर्म दिएको छ भने हामी को फर्मुला युज गर्छौँ भने Sn equal to के युज गर्छौँ भने LR minus A by R minus 1। Last term दिएको छैन भने हामी यो फर्मुला युज गर्छौँ। यसको अर्को पनि फर्मुला छ तर यो फर्मुला यहाँ युज गर्छौँ। त म यो तपाईँहरूलाई सोल्भ गरेर गराउँछु। सबैभन्दा पहिला हामी के गर्छौँ भने यसमा गिभेनहरू के के हो त्यो लेखिहाल्छौँ। कमन रेसियो कति छ R equal to 2। त्यस्तै लास्ट टर्म तपाईँको कति छ भने L equal to 384 र sum of the series Sn भनेको कति छ 765। र हामीलाई निकाल्नु के छ भने फर्स्ट टर्म निकाल्नु छ। First term A equal to 1। र हामीलाई थाहा छ we know Sn equal to L R minus A by R minus 1। यो भनेको भयो 765 equal to L भनेपछि कति छ? 384 into 2 minus A by 2 minus 1। 765 equal to यो भइहाल्छ। यसलाई मल्टिप्लाई गरेर 768 minus A by 1, यो भइहाल्छ। A equal to 768 minus 765, therefore A equal to 3। Hence the required first term is के हुन्छ? Hence the required first term, hence the required first term is 3। First term कति आयो? 3 आयो। अब थर्ड क्वेसन समय बनाएर हेराउँछु म। थर्ड क्वेसन भनेपछि अलिक अरूभन्दा यो के छ भने डिफरेन्स छ। The expenditure of Rita and Gita in the first 3 days are given as below. हैन, रिता र गीताको के छ एक्सपेन्डिचर छ, कति रुपियाँ यो खर्च गर्छ त 3 दिनको दिएको छ। First day, second day, third day. रितामा के 120, 140, 160, 20 20 गरेर बढिरहेको छ। र गीतामा के छ भने सुरुमा कम छ 3 9, यो के भइरहेको छ भने 3ले मल्टिप्लाई भइरहेको छ, इन्टु 3 इन्टु 3। मतलब यसमा कमन रेसियो सेम छ, यसमा कमन डिफरेन्स सेम छ। यो भयो अरिथमेटिक सिक्वेन्स र यो भयो जियोमेट्रिक सिक्वेन्स। यो हेरेर नै हामीलाई थाहा भइहाल्छ। र यसको क्वेसनहरू रहेको छ, whose expenditure is in geometric sequence. त जियोमेट्रिक सिक्वेन्स कसको छ? गीताको। Find the total expenditure of Rita in 12 days. रिताको 12 डेजको निकाल्ने। यसमा हामी के निकाल्नु, यो के हो? अरिथमेटिक सिक्वेन्स। यसमा हामी अरिथमेटिक सिक्वेन्सको फर्मुला लगाउँछौँ। र अर्को क्वेसन के छ भने arithmetic mean between the total expenditure of Rita and Gita in 12 days. त 2 नम्बरमा हामीले 12 डेजको एक्सपेन्डिचर कति हुन्छ रिताको, त्यो हैन अलरेडी निकालेका हुन्छौँ। र त्यही नम्बरमा गीताको पनि निकाल्नुपर्छ। र त्यसपछि त्यसको अरिथमेटिक मिन दुईटा नम्बरको के हुन्छ भने त्यो फर्मुला राखेर हामी निकाल्छौँ। यो पनि सजिलो छ। ल म यो बनाएर आउँछु। फर्स्ट क्वेसन के छ भने हैन, कसको एक्सपेन्डिचर जियोमेट्रिक सिक्वेन्समा छ। यसमा के भइहाल्छ भने expenditure of Gita is in geometric sequence. Geometric sequence यो भनेको के छ भने जियोमेट्रिक सिक्वेन्समा यो यसको एक्सपेन्डिचर छ। अर्को भनेपछि क्वेसन के छ भने हामीसँग 12 डेजको हामी के गर्छौँ भने एक्सपेन्डिचर निकाल्न भनेको छ। कसको? रिताको। म कुनै पनि क्वेसन बनाउँछु भने त्यो क्वेसन तपाईँले पल्ट आफ्नो कपीमा सारेर अनि त्यसपछि त्यो भिडियो हेर्नुहुन्छ भने बुझ्नलाई सजिलो हुन्छ। यसमा तपाईँको के छ भने हामी अब यसको निकाल्न गइरहेको छौँ। यसमा के छ भने फर्स्ट टर्म ए भनेपछि कति छ भने 120। त्यस्तै कमन डिफरेन्स डी कति छ भने 20 र नम्बर अफ टर्म्स कति छ? नम्बर अफ टर्म्स कति छ भने n equal to 0। अब सम अफ 12 टर्म्स मतलब S12 हामीलाई निकाल्नु छ। र यो के हो भने अरिथमेटिक सिक्वेन्स। अरिथमेटिक सिक्वेन्समा फर्मुला हामी यसमा युज गर्छौँ। We know S12 equal to के हुन्छ भने n by 2 times 2a plus n minus 1 d। N भनेपछि यहाँ कति छ? 12 by 2, 2 into 120 plus n भनेपछि 12 minus 1 र d भनेको यहाँ कति छ? 1। 6, यो भइहाल्यो 240, 240, यो भइहाल्छ 11 into 20, 6, 240 plus यो कुरा कति भइहाल्छ भने 220, 6 into 460, यो भइहाल्छ 760। अब यसलाई हामी लास्टमा हैन पनि लेख्छौँ कन्क्लुजन गरेर। Hence the total expenditure of Rita in 12 days is कति हुन्छ भने 2760। थर्ड क्वेसनमा के भनेको छ भने कि दुवैको हैन 12 डेजको एक्सपेन्डिचरको अरिथमेटिक मिन निकाल्न भनेको छ। हामीले 12 डेजको हैन एक्सपेन्डिचर रिताको कति हुन्छ यो भयो, यो निकालिसकेछौँ। यसलाई हामी फर्स्ट टर्म मानिहाल्छौँ अनि गीताको एक्सपेन्डिचरलाई लास्ट टर्म मान्छौँ। मतलब दुईटा नम्बर टर्म भयो भने यसलाई फर्स्ट टर्म मान्छौँ, यसलाई लास्ट टर्म मान्छौँ हैन। र त्यसपछि हामी के गर्छौँ यसमा मिनको फर्मुला लगाउँछौँ। अरिथमेटिक मिनको के हुन्छ भने ए प्लस बी बाई यो फर्मुला युज गर्छौँ। एक्सपेन्डिचर हामी अब निकाल्न गइरहेको छौँ कसको? गीताको। Calculation of expenditure of Gita in 12 days. 12 days को गीताको एक्सपेन्डिचर कति छ? त्यो हामी के गर्छौँ निकाल्छौँ। यहाँ फर्स्ट टर्म गीताको एक्सपेन्डिचर भनेपछि केमा छ भने अरिथमेटिक जियोमेट्रिक सिक्वेन्समा कति छ भने 3। त्यस्तै यसमा कमन रेसियो, यसमा कमन रेसियो हुन्छ। कमन रेसियो are भनेपछि कति छ त्यो निकाल्छु 9 बाई 3 इक्वल टु कति छ 3। र यसमा नम्बर अफ टर्म्स कति छ? नम्बर अफ टर्म्स हामी भनेपछि कति छ हामीसँग 12। र हामीलाई के निकाल्नु छ? सम अफ 12 टर्म्स मतलब एस निकाल्नु equal to 1। We know S n equal to A R to the power n minus 1 by R minus 1. यसमा A कति छ? 3 into 3 to the power n minus 1 by 3 minus 1. यो 3 यसको 12 पावर गरेको कति आउँछ भने 5 3 1 4 4 1 minus 1 by 2. यो 3 into 5 3 1 4 4 0 by 2. यसलाई मल्टिप्लाई गर्छु भने कति आउँछ भने 1 5 9 4 3 2 0 by 2 7 9 6 7 9 7 1 6 0। यो आयो expenditure of Gita in 12 days. अब हामी मेन हाम्रो के हो अरिथमेटिक मिन निकाल्ने। अब अगेन हामी लेट गरिहाल्छौँ। Let first Term A equal to expenditure of Rita in 12 days. यो भइहाल्यो 2760। र लास्ट टर्म बीमा निकाल्छ के भने expenditure of Gita in 12 days. यसको कति आयो हाम्रो भने 797160। अब यो ए भयो, यो बी को भ्यालु भयो। अब यो दुवैको हामीले के निकाल्नु छ? अर्थमेटिक मिन। त हामी लेख्न सक्छौँ भने arithmetic mean m equal to 1. So we know A M equal to A plus B by 2. A कति छ भने 2760 plus यो कति थियो 797160 by 2. यसको सम कति हुन्छ भने 799930 by 2, 399960. यो यति आयो। र लास्टमा हामी क्यालकुलेसन गऱ्यौँ, hence the required arithmetic mean is 3,99,960. This is the required answer. Now we have come to the end of this video. I hope you have learned something from this video. So if you have learned something from this video, please like, comment, share and subscribe this channel Nepal Logic Lab for more videos. Thank you.